नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफूले तात्कालीन राजा ज्ञानेन्द्र शाहलाई प्रजातन्त्रको खिलाफमा आफू जान नसक्ने भन्दै चुनौती दिएको बताएका छन्। नेपाली कंग्रेस देउवा समूहले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले आफू प्रजातन्त्रको खिलाफमा नगएपछि आफूलाई जेल हालिएको बताए। ती दिनहरू सम्झँदै देउवाले भने, पूर्व राजा ज्ञानेन्द्रका धेरै कुरा आएको छ। मैले भनेकै हो, सरकार हुकुम मान्न तयार छ, म प्रजातन्त्रको खिलाफमा जान सक्दिनँ भनेकै हो। त्यसपछि मलाई जेल हाल्यो। त्यति बेला मलाई न्यायालयले जिताएको हो। मलाई न्यायालयप्रति अटुट विश्वास छ। अहिले पनि अदालतबाट न्याय पाउँछु भन्ने विश्वास छ। गणतन्त्र ल्याउनमा राजाको ठूलो हात छ। देउवाले विशेष महाधिवेशनका नाममा पार्टीलाई कमजोर बनाउने र विधि पद्धति मिच्ने काम भएको समेत बताए। सर्वोच्च अदालतबाट आफूहरूलाई न्याय मिल्ने उनको आश छ। उनले भने, लामो इतिहास बोकेको नेपाली कंग्रेसमा अहिले चरम विवादको अवस्था छ। विशेष महाधिवेशनका नाममा पार्टीलाई कमजोर बनाउने गरी विधि विधान पद्धति मिच्ने काम भएको छ। यो विषय अहिले सम्मानित सर्वोच्च अदालतमा पुनरावलोकन भइरहेकाले थप टिप्पणी गर्न चाहन्न। सर्वोच्चबाट न्याय मिल्नेमा म पूर्ण विश्वस्त छु। देउवाले कंग्रेसमा विवाद हुँदा समग्र मुलुकको राष्ट्रियता कमजोर हुने खतरा औल्याएका छन्। विगतमा कठिन विवादहरू हुँदा समेत सहमति र सहकार्यबाट समाधान गरिएको उनले सम्झिए। मुलुकका लागि आवश्यक पर्दा जुनसुकै भूमिका निर्वाह गर्न आफूलाई तयार राखेको समेत देउवाले बताए।
Postmandu, truth first, always. Follow गर्नु है।